जनमुक्ति कन्टेन्जेन्सी वर्कर युनियन मिरिक महकुमा समिति गठन। रेश्मा गुरूङकाे अध्यक्षता अनि संगठनका मुख्य संयाेजक अमृत प्रधानकाे उपस्थितिमा आज गाेजमुमाे मिरिक महकुमा समितिकाे कार्यालयमा भएको सभामा गठन गरिएको युनियनकाे मिरिक महकुमा कमिटिमा अध्यक्ष सुरज राई, उपाध्यक्षहरू विशाल राई, स्नेह छेत्री, प्रकाश शर्मा, सचिव विधान राणा, सहसचिवहरू हेमा गुरूङ, इन्सा प्रधान, कोषाध्यक्ष परू गुरूङ, सह कोषाध्यक्ष दिपक सुब्बा अनि चीफ एडभाइजर छेवाङ तामाङलाई चयन गरिएको छ। यस अवसरमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा अध्यक्ष सुमन राई लगायत चारवटा समष्टिका अध्यक्ष सचिवहरू उपस्थित रहेका थिए। नवगठित महकुमा कमिटिले संगठन अनि सदस्यहरूकाे हितमा कार्य गर्ने प्रतिबद्धता प्रकट गरेको छ। यस अवसरमा युनियनका मुख्य संयाेजक अमृत प्रधानले जीटीएका विभिन्न विभागमा रिक्त पद रहेको जसमा युनियनका सदस्यहरूलाई नियुक्त गरिनुपर्छ भन्ने माग रहेको बताएका छन्। तिनले गाेजमुमाे अध्यक्ष विमल गुरूङप्रति हाम्रो पूर्ण आस्था छ भन्दै उनकै निर्देशमा अघि बढ्ने बताएका छन्।
प्रेसिडेन्ट सेक्रेटरीहरू पनि हामीले निम्ताएर उहाँकै दिशानिर्देशमा नै यो कार्यक्रमलाई हामीले अगाडि बढाएर लगिरहेका छौँ र भविष्यमा हामी एउटा भनौँ विश्वस्त छौँ अथवा हामी जति सक्दो प्रयास गर्नेछौँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो हाम्रो जति जल्दो बल्दो समस्याहरूलाई समाधान गर्नु सकौँ र यसको निम्ति हामीलाई सबैकोबाट एउटा पोजिटिभ रेस्पोन्स अथवा भनौँ एउटा पोजिटिभ अब हामीलाई एउटा सपोर्टको पनि खाँचो छ र यसकै हामी अपिल पनि गर्छौँ सबैलाई। जति सक्दो प्रयास हाम्रो जति 2017 भन्दा अगाडि अध्यक्षज्यू एउटा चेयरम्यान भइन्जेलसम्म उहाँले धेरैवटा प्रयास गर्नु भएर उहाँको नलेजमा भ्याए अनुसारले त्यस्ता धेरैजनालाई डिफ्रेन्ट डिपार्टमेन्ट्समा permanent as a not as a permanent staff तर क्याजुअलमै भए पनि उहाँले धेरैजनालाई अपोइन्ट गराउनु भएको थियो, जुन कुरो हामीलाई थाहा छ है। अब अपोइन्टमेन्ट भन्ने कुरो 1000जना 2000जना सैनिकमा जस्तो भर्ना गर्नु सकिँदैन यो सिभिल डिपार्टमेन्ट्समा र अब दुईजना तिनजना यो प्रकारले हाल्नु हुँदै थियो। अब यो क्रम जारी थियो र उहाँले हामीलाई एउटा आश्वासन के दिनुभएको थियो भन्दाखेरि एकैचोटि गर्ने सक्ने कुरो होइन, यो सम्भव कुरो गर्छौँ र जति पनि कन्टिन्जेन्सीमा गर्दैछ तिमीहरूलाई अहिले म 2 शब्द 2 पैसा दिँदै गर्छु, पछिबाट डिपार्टमेन्टले एडजस्टमेन्ट गर्दै जान्छु भन्ने कुरो उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो, विश्वस्त गराउनु भएको थियो। तर जुन 2017देखिको यता जसले चाहिँ ढाँटेर राजनीति गर्दैनौँ हामी, पहाडमा आगो लगाउने मात्रै काम भयो, पहाडमा विकास भएको हुनुपर्छ, पहाडको बेकारी समस्या समाधान भएको हुनुपर्छ भनेर झुटो प्रचार गर्ने नेतृत्ववर्गहरूले चाहिँ यहाँनिर प्र्याक्टिकली चाहिँ त्यो कुरो इम्प्लिमेन्ट गरेको हामीले भेटाएनौँ। अपोइन्टमेन्ट गर्यो, गरेन भन्दैनौँ हामी, तर कस्तो तरिकाले गर्यो भन्दाखेरि चाहिँ जसकोमा चाहिँ भरिपूर्ण छ, आज जो सम्पत्तिले भरिपूर्ण छ, करोडपति लखपति मान्छेहरू छ, उनीहरूकै छोरछोरीलाई मात्रै त्यहाँनिर एडजस्टमेन्ट भएको छ। भनिसकेपछि कहीँ न कहीँ कतै हामीलाई पनि के शङ्का उपशङ्का निस्किन्छ भन्दाखेरि चाहिँ अब पैसा हुनेले काम पायो भनिसकेपछि त पैसा दिएरै त पायो होला। अनि यदि क्वालिटी र क्वालिफिकेसन अनि एबिलिटीको आधारमा हो भनेदेखिकोलाई त खुल्ला एउटा नोटिफिकेसन, जीटीएको नोटिफिकेसन निकालेर कुनै पनि डिफ्रेन्ट डिपार्टमेन्टको भ्याकेन्ट क्रिएट भएको हामीलाई यहाँनिर सोसियल मिडियामा अथवा न्युज च्यानलमा अथवा कहीँ पनि त्यो नोटिफिकेसन खासमा हामीलाई प्रोभाइड गरेको हुनुपर्ने, जसमा कि ओपन एउटा इन्टरभ्यू त्यहाँनिर होस्, त्यहाँनिर एक्जाम फेस गरोस्। यो तरिकाले त त्यहाँनिर अपोइन्टमेन्टै भएको छैन। र त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ अब जुन चाहिँ प्रकारको एउटा राजनीतिक स्तरहरू यहाँनिर कहिलेकाहीँ उतार कहिले चढाउ भइरहेको छ र यो भित्रमा जस्तोसुकै परिस्थितिमा पनि अब जसले पनि कुरा उठाउने, जसले पनि मुद्दा उठाउने भने बेकारीलाई लिएर हो, यहाँको पहाडको थुप्रै यस्तो समस्याहरूलाई समाधान गर्ने लिएर हो। त्यही कारणले गर्दाखेरि यही समस्यालाई चाहिँ अब कसले चाहिँ कहाँनिर चाहिँ पार लगाउन सक्छ है, त्यो भविष्यमा देख्ने कुरो हो। तर हाम्रो कार्यप्रणाली चाहिँ यति नै हो कि हामीले जति पनि हिजोको दिनमा जति एउटा कन्टिन्जेन्सीको एउटा हिसाबले हामीले डिपार्टमेन्टमा काम गर्थ्यौँ, यसलाई सङ्गठित बनाएर राख्ने, यसलाई युनाइटेड बनाएर राख्ने, ताकि भोलिको दिनमा हामीले कन्सर्न डिपार्टमेन्टसँग राम्रोसँगले हाम्रो कुरोहरू उहाँहरूलाई जनाउन सकौँ अनि बुझाउन सकौँ अनि भन्न सकौँ, ताकि भनौँ डिफ्रेन्ट अब जति लङ पेन्डिङ हाम्रो डिमान्ड त छँदैछ, गोर्खाल्यान्डको त्यो अलग्गै कुरो हो। बादमा गएर पिपिएसको कुरोहरू आयो, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरोहरू, त्यो पनि कता कता पुर्यायो यहाँनिरको जल्दो बल्दो नेतृत्ववर्गहरूले भन्नाउँदोहरूले है, जसलाई हामीले धेरै वर्षसम्म विश्वास गरेको थियौँ। यहाँको भनौँ एउटा भाजपा सरकारलाई कतिपल्ट हामीले एउटा एमपी बनाएर पठायौँ, तर उहाँहरूले कहिले पनि हामीलाई एउटा राम्रो दृष्टिले एउटा नहेरेको कारणले गर्दाखेरि आज हामी वञ्चित बनिरहेको छौँ यो कुरोहरूदेखि। अहिले पनि जेएनएलएफ अनि जुन चाहिँ प्रकारको भाजपाको एउटा गठबन्धन दलले आज जुन प्रकारले यहाँ लोकसभा चुनावहरू उहाँहरूले जितेर जानुभयो, अन्त उहाँहरूले अब निरज जिम्बाज्यू, बिपी बजगाईज्यूलाई चाहिँ जेएनएलएफको पेवा हो अथवा बीजेपीकोहरूले बीजेपीको पेवा हो भन्ने बनाउँदैछ। तर यो कदापि उहाँहरूले बिर्सिनु हुँदैन। उहाँहरू भनेको सम्पूर्ण गोर्खा जातिको यहाँ बस्नेहरूको जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि उहाँहरूले अब यहाँनिर को टिएमसीको, को गोजामुमको, को जेएनएलको छुट्याउनु मिल्दैन, किनभने यहाँनिर जेएनएलएफमा हिँड्ने मात्रै मान्छे बेकारी छैन, यहाँनिर टिएमसीमा हिँड्ने मात्रै मान्छे भोकाएको छैन, यहाँनिर गोर्खा जनमुक्ति मोर्चामा हिँड्ने मात्रै के अरे यो प्रकारले हिँडेको छैन। अन्त त्यो कारणले गर्दाखेरि यहाँनिर सबैजना हामी भुक्तभोगी छौँ, यहाँ सबैजना हामी बेकारी छौँ। आज यहाँनिर क्वालिफिकेसनको कुरा गरेर हेर्नु भने ग्रेजुएसन र एमए एमएससी नगर्ने कुनै पनि घरमा भेटिँदैन। र त्यो कारणले गर्दा हामी चाहन्छौँ यो सबै दृष्टिकोणलाई हेरेर अहिलेको फिलहालको जो एमपी हुनुहुन्छ राजु विष्टज्यू, साथसाथै एमएलएहरू हुनुहुन्छ तिनैवटा क्षेत्रबाट, उहाँहरूले पनि चाँडोभन्दा चाँडो यो समस्याहरू विषय लिएर आफ्नो आफ्नो हिसाबले उहाँहरूले आफ्नो क्याबिनेटमा गएर, उहाँहरूको एउटा मिटिङमा गएर यो संवैधानिक तौरले यो कुरोहरूलाई उहाँहरूले पनि उठाइदियोस् भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ। किनभने यो उहाँहरूको उत्तरदायित्व हो, उहाँहरूको जिम्मेवारी हो। उहाँहरूलाई हामीले जनप्रतिनिधि बनाइसकेपछि त उहाँहरूले पो यहाँको दुखेसो बुझ्नु आउनुपर्ने। एकपल्ट जितेर गइसकेपछिदेखिको यता कुनै प्रकारको केही यहाँनिर समस्या समाधानको कुरा नगर्दाखेरि आज अभागोलीको महासचिव एसपी शर्माज्यूले भोक हडताल बसुन्जेल भयो। भोक हडताल बसुन्जेल उहाँहरूले के अरे राजु विष्टज्यूहरूले अब त्रिपक्षीय वार्ता छिटै हुन्छ भने त्यो त्रिपक्षीय वार्ता हुन्छ भनेको 2 महिना 3 महिना बितिसक्यो, हुनु त 10-15 वर्षै बितिसक्यो। अहिले आएर तेलङ्गानाको लडाइँ र कुनै के को लडाइँले मिटिङ हुनु सकेको छैन भनेर ढाँट्ने कामहरू गर्दैछ। यो ढाँट्ने राजनीतिक दलहरूसँग हामी कुनै सरोकार पनि राख्दैनौँ, विश्वास गर्दैनौँ। गर्नुपर्ने काम उनीहरूले गरेको हुनुपर्छ। समय आएपछि उनीहरूको काम के हो भन्ने कुरो हामी देखाउनु पनि चाहन्छौँ यही सङ्गठनको मार्फत। अनि यसमा हामीलाई सबैभन्दा मेन कुरो अध्यक्ष महोदयज्यूको एउटा विश्वास छ, उहाँको ब्लेसिङ छ हामीमाथि र उहाँकै दिशानिर्देशमा नै हाम्रो यो सङ्गठनलाई चाहिँ अगाडि बढाउनेछौँ।
र जाति।
विषयमा चाहिँ के छ भनेदेखि अब पहिला एउटा भनौँ अध्यक्षज्यू जिटिएको एज अ चेयरम्यान पोस्टमा हुनुहुन्थ्यो, उहाँले कसरी हुन्छ के गरेर हुन्छ दिनुहुन्थ्यो। तर अहिले हाम्रो चाहना चाहिँ अब अध्यक्षज्यूले हामीलाई फेरि तलब दिनुपर्छ, फेरि हामीलाई दिनुपर्छ भन्ने होइन। हाम्रो चाहना के हो, हामीलाई एउटा ढोका खोलिदिनु भएको छ उहाँले। अन्डर जिटिएमा जतिवटा पनि विभागहरू छन् सबै विभागमा वास्तवमा डिटेल्समा हेर्नु भने त्यहाँनिर हजारौँ भ्याकेन्सीहरू त्यहाँनिर क्रिएट भएको छ। वास्तवमा त्यहाँनिर भ्याकेन्ट छ त्यो प्लेसहरू, जहाँनिर अझैसम्म पनि कसैले पनि त्यहाँनिर कसैलाई नियुक्त गर्नु सकेको छैन। कतिजना यहाँनिर रिटायर भएर गइसक्नु भएको छ है। कुनै पनि एउटा चाहे क्लास 8 पास गर्ने होस्, चाहे ग्रेजुएसन गर्ने होस्, चाहे मास्टर्स गर्ने होस्, सबैको लेभलको आफ्नो आफ्नो क्याटेगोरी हेरेर त्यहाँनिर भ्याकेन्सी एकदमै भ्याकेन्ट छ, यो कुरा हामीलाई थाहा छ। किनभने एउटा सानोभन्दा सानो रोडको खलासी जसलाई 8को मात्रै क्लास 8को सर्टिफिकेटको मात्रै जरुरी छ, त्यस्तो भ्याकेन्सीहरू यहाँनिर प्रशस्तै छ है। र हामी चाहिँ चाहन्छौँ जस्तै अब डिपार्टमेन्टमा कुनै पनि टुरिज्म भयो अथवा हेल्थ भयो अथवा भनौँ कुनै पनि फुड एन्ड सप्लाई अथवा केही पनि सबै विभागमा रिक्त स्थानहरू छ र यो रिक्त स्थानहरूमा चाहिँ हामीलाई चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल अथवा गभर्मेन्ट अफ जिटिए हाम्रो एउटा छुट्टै व्यवस्था हो जसकोमा कमसेकम ग्रुप सी, बी अनि डी, ल बी पनि छैन भनेदेखिको लागि कमसेकम ग्रुप सी अनि डीलाई अपोइन्ट गर्ने एउटा अथोरिटी पावर दिएको मेमोरेन्डम अफ अग्रिमेन्ट अहिलेसम्म पनि हामी समक्ष छ, जुन चाहिँ एमओए चाहिँ सिलगढीको पिन्टेल भिलेजमा भएको थियो। स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट अनि जिटिएको भनौँ क्षेत्रको जति पनि त्यस त्यहाँको नेतृत्ववर्गहरू हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ अब त्यो मेमोरेन्डम अफ अग्रिमेन्टको मुताबिक हामी जान चाहन्छौँ कि अब हामीलाई ग्रुप ए को होइन, ग्रुप बीको पनि होइन, कमसेकम ग्रुप सी अनि ग्रुप डीमा चाहिँ कन्सर्न डिपार्टमेन्टले चाहिँ चाँडोभन्दा चाँडो भ्याकेन्ट पोस्टमा चाहिँ हामीलाई चाहिँ त्यहाँनिर नियुक्त गरेको हुनुपर्छ भनेर हामी त्यो प्रावधान चलाउनुको लागि चाहिँ यसलाई एउटा फर्म गर्दै जाँदैछौँ। के छ भनेदेखिलाई जुन चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पार्टी जुन चाहिँ फर्मेसन छ, यहाँको समष्टि कमिटी छ, यहाँको सब डिभिजन कमिटी छ, सेन्ट्रल कमिटी छ, शाखा कमिटी छ, ब्लक कमिटी छ, जुन चाहिँ हाम्रो मेन बडी मैले भनिहालेँ पेरेन्ट्स बडी जो हुनुहुन्छ, किनभने अब अहिले पनि हामीले महकुमा समितिको अध्यक्ष सचिवहरू सबैलाई लिएर गरेको र उहाँहरूसँग चाहिँ जोगाजोग गर्नु पर्यो र यो खालको एउटा प्रक्रियाहरू चल्दै रहेछ है, र के हो कसो हो भनेर बुझेर उहाँहरूकोबाट परामर्शहरू लिनु पर्यो, के कसो हुन्छ। अनि उहाँहरूलाई अब हामीले कतिवटा कुरो बसेको छौँ र उहाँहरूलाई एडभाइसहरू गरेको छौँ र उहाँहरूले जो किसिमले चाहिँ एउटा दिशानिर्देश दिनुहुन्छ त्यही प्रकारले चाहिँ कन्टिन्जेन्सी म्यानुअलमा पस्नुभन्दा अघि चाहिँ पहिला सुरु चाहिँ पार्टीमा पसेको हुनु पर्यो। अनि उहाँहरूको मार्फत जुन चाहिँ रिकमेन्डेसन आउँछ त्यो हेरेर मात्रै चाहिँ उहाँलाई चाहिँ एउटा यो कस्तो भन्दाखेरि चाहिँ यो मेम्बर कन्टिन्जेन्सीको मेम्बरसिपमा उहाँहरूलाई दर्ता गरिनेछ। त्यो पनि अहिले फिलहालको लागि नयाँ कोही पनि होइन, जो पुरानो हुनुहुन्थ्यो जसलाई चाहिँ एउटा अध्यक्षज्यूले पहिला पहिला दिनुहुन्थ्यो त्यो रेकर्ड हेरेर उठाउँदैछौँ। अनि पछि गएर यदि अझै यसलाई बढाएर लगेर पनि जानु सकिने रहेछ भन्ने कुनै प्रकारको हायर अथोरिटीबाट कुनै प्रकारको हामीलाई एउटा सूचनाहरू आयो भनेदेखिलाई हामी प्रत्येक समष्टि वाइज अथवा सब डिभिजन वाइज यति यतिजनालाई अझै पनि हामीले हाल्न सकिने रहेछ भनेर हामी त्यो पछिबाट इन्फर्म